तीजमा ललितपुरको सुनाकोटीमा अत्यन्तै एउटा अचम्मको घटना घटेको छ र त्यो घटना भर्खरै मात्रै पर्दाफास भएको छ र घटनामा संलग्न तीनजना अभियुक्तहरू अपराध महाशाखाले हिजो मात्र सार्वजनिक गरेको छ र घटनामा कमला तामाङलाई चाहिँ नि मारिएको अवस्था छ र डोरी करोडौँमा बिक्री हुन्छ, यानि कि मान्छे मारिएको डोरी, मान्छे झुन्ड्याइएको डोरी चाहिँ करोडौँमा बिक्री हुन्छ भन्ने अन्धविश्वासको आधारमा साना साना चाहिँ नि युवाहरूले, एक युवती 18 वर्षीय युवती र अन्य दुईजना युवकहरू मिलेर चाहिँ नि कमला तामाङ जो चाहिँ नि बोनीबुटो गरेर जेनतेन जिन्दगी चलाइरहेको थिए उनलाई छाप्रोमै गएर मारिएको अवस्था छ। यो बारेमा हामी घटनास्थलमा गएर तपाईँहरूमाझ त्यहाँका वस्तुस्थिति पनि देखाएका छौँ र हामीसँग हुनुहुन्छ चाहिँ नि अन्याय र अत्याचारको विरुद्धमा बुलन्द आवाज उठाउने विजय घिमिरेजी हुनुहुन्छ र उहाँले नजिकबाट निहाल्नु भएको छ घटनालाई। यो बारेमा हामी उहाँसँग विशेष कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ विजयजी।
धन्यवाद।
नमस्ते, आराम हुनुहुन्छ?
हजुरहरू सम्पूर्ण। हजुर ठिक छ एकदम।
के छ, तपाईँ पुरै हान्ने गोरु जस्तै भएर बस्नु भएको छ नि, धेरै रिसाउनु भयो के हो आज?
होइन, देशमा एउटा नारी, एउटा सानो उमेरको, तर कुनैले करोडौँ पाउँछ भनेर झुन्डाएर आज मारेको छ नि, किन हामीलाई रिस उठ्दैन र? को मारेको छ? हाम्रो देशको तपाईँको चाहिँ एउटा नारी मारेको छ, हाम्रो देशको नागरिक मारेको छ, बाहिरकोले होइन, मेरो देशको आफ्नै नेपालीले नेपालीलाई नै मारिरहेको छ। तर त्यो के को लागि? पैसाको लागि। विभिन्न घटनाहरू तपाईँ हामीले हेरेको छौँ। घरको कुनै रेसिपी हुन्छ, कुनैको फ्यामिली टर्चर, हरेक कुराहरू हुन्छ, विभिन्न धन्दाहरू हुन्छ, तर यहाँनिर मारेको छ कि पैसाको लागि मारेको छ। बुझ्नुभयो नि? यस्तो घटना अहिलेसम्म इतिहासमा तपाईँ हामीले देखेको थिएनौँ होला, तर यो आयो। हिजोको दिनमा यस्ता घटना यिनीहरूले धेरै नै गरेका थिए। बुझ्नुभयो नि? यो बल्ल बल्ल बाहिर पर्दाफास बल्ल यो पहिलोचोटि भएको छ। यिनीहरूले यस्ता मान्छे नारीहरू जति पनि थाहा नपाएकाहरूलाई यस्तो डोरीको लागि करोडमा बेच्नको लागि यिनीहरूले प्रत्येक ठाउँमा गएर, प्रत्येक जिल्लामा गएर यस्ता नारीहरू, यस्ता पुरुषहरू यिनीहरूले धेरैलाई हत्या गरेको थियो होला। तर यो भित्र तीनजना आज गएर फसेको छ, तीनजनालाई मार्नु लगाइयो। तर मार्न लगाउने जुन तपाईँको त्यसका नायक चाहिँ कहाँ छ त? मैले सिकाउने त्यो होइन र? तिमीले त्योलाई मारेर त्यो डोरी लिएर आऊ, डोरी लिएर आइसकेपछि यति करोड पैसा आउँछ भनिसकेपछि बुढा बुढी नै तपाईँको चाहिँ डोरी किनेर झुन्डाउनु गएको देख्नु भएको भएन हामीले त्यहाँ।
भनेपछि के डोरी बिक्री हुन्छ त? मान्छेको घाँटी कसेको डोरीहरू बिक्री हुन्छ नि, तपाईँले यो भन्न खोज्नु भयो?
अब हुने रहेछ सर, तपाईँ हामीलाई यो त थाहा थिएन। यो पहिले पनि हामीले सुनेको, यहाँ सुन्नुहोस्, पहिले पनि हामीले सुनेको थियौँ, मान्छेले झुन्डेर मरेको तपाईँको चाहिँ डोरी भेट्यो भने त्यो डोरी चाहिँ हामीलाई बेच्नु भनेर तपाईँको चाहिँ ती गिरोहहरू ती गाउँ गाउँमा तपाईँको चाहिँ पुगेको हामीले पनि भेटेको थियौँ।
तर यो त अन्धविश्वास हो नि विजयजी, तपाईँले के भन्दै हुनुहुन्छ? के सुन्नुभएको थियो तपाईँले बताइदिनु? भनेपछि के तपाईँहरूको तिराउनु खोज्दै आएको गिरोहहरू डोरी
हेर्नुहोस् है, हो त्यस्ता गिरोहहरू तपाईँको चाहिँ पुगेका थिए। ती डोरीले उनीहरूले के भन्थे भने होइन, त्यहाँका सबै त्यहाँका मान्छेहरूलाई प्रायः थाहा छ। हेर्नुहोस् है, तिनीहरूले के भन्थे भने जब तपाईँको चाहिँ मान्छे झुन्डिन्छ, झुन्डिसकेपछि त्यो डोरीको चाहिँ तपाईँको चाहिँ त्यो गाँठोहरू हुन्छ, कुनै पनि नखोली तपाईँको चाहिँ त्यो सर्लक्क निकाल्ने, निकालिसकेपछि त्यो डोरीमा चाहिँ के छ, त्यो मान्छेको आत्मा चाहिँ तपाईँको चाहिँ त्यो डोरीमा हुन्छ। त्यस पछाडि त्यो डोरी चाहिँ के हुन्छ, जुन चाहिँ तपाईँको चाहिँ ऐनामा लाँदाखेरि ऐनामा केही पनि देखिँदैन र जब ऐनामा देखिँदैन त्यसलाई तपाईँले जति पैसा भन्नुहुन्छ त्यति नै पैसा हामी दिन्छौँ भनेर तपाईँको चाहिँ त्यसरी तपाईँको चाहिँ गाउँ गाउँ बसेको हुन्छ। हेर्नुहोस् है, अब त्यहाँनिर तपाईँको चाहिँ कुनै ठाउँ त्यो गिरो गएको छ, कुनै मान्छे झुन्डेर मरे त मान्छे टन्नै हुन्छन्, तर पुलिस प्रशासन बाहेक त अरूले त छुनै पाउँदैन, त्यो डोरी त निकाल्न पाउँदैन नि त कसैले पनि। त्यस कारणले गर्दाखेरि यहाँ के भयो, यो तीनजना जुन चाहिँ तपाईँको चाहिँ युवा युवतीहरूलाई त्यसले सिकाइसकेपछि के भयो त, उनीहरू डोरी लगेर त्यहाँ गयो। हेर्नुहोस् है, गइसकेपछि त्यहाँ भनेको छ नि अनुसन्धानबाट उनीहरूले बोलिसके बयान गरिसकेको कुरा छ त्यहाँनिर। हेर्नुहोस् है, गइसकेपछि मान्छे झुन्डेर मार्यो, मारिसकेपछि ऐनामा लगेर त्यो तपाईँको चाहिँ के गर्यो, ऐनामा देखाइदियो। हेर्नुहोस् है, ऐनामा देखाउँदै गर्दाखेरि लास्टमा गएर त्यो डोरी ठ्याक्कै ऐनामा देखियो। एक प्रकारको भ्रममा पर्यो नि त तिनीहरू त, भ्रममा पर्यो। त्यस पछाडि फेरि के भयो त, अब हामी फस्यौँ, मान्छे त मारिसक्यो। त्यस पछाडिबाट तिनीहरू भागेर त्यो ठाउँ छोडेर तपाईँको चाहिँ अर्को ठाउँ गएर तिनीहरू बसेको छ कि छैन, अर्को जिल्लामा गएर तपाईँको बसेको छ।
अर्को जिल्लातिर पुगेका छन् उनीहरू।
हेर्नुहोस् है, अब यस्ता यो टिममा तपाईँको चाहिँ कतिजना छन् त, यिनीहरू सम्पूर्णलाई एकै ठाउँमा बटलेर यिनीहरूले अपराध त महा ठुलो अपराध, योभन्दा ठुलो अपराध त हुनै सक्दैन। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि यिनीहरूलाई लिएर त्यो जुन डोरी छ त्यही डोरीमा पालै पाला 3 जनालाई त्यही डोरीले झुन्डाएर यिनीहरूलाई फाँसी दिनुपर्छ। जसले तिनीहरूलाई फाँसी, तिनीहरूले ती चेलीलाई फाँसी दिँदाखेरि कसरी तर्पेर मर्नु भएको छ, हो त्यसरी नै तर्पेर यी 3 जना झोलेहरूलाई मार्नुपर्छ। बुझ्नुभयो नि? पैसाको लागि जब तपाईँको 2-4 लाख 2-4 करोडको पैसाको लागि अर्काको ज्यान त्यस्तो गर्छ भने तिनीहरूलाई त्यो सरकारी तपाईँको गेस्ट हाउसमा लगेर के दाल भात लगेर खानिदिने? तपाईँ हामीले ट्याक्स तिरेको पैसाबाट के तिनीहरूलाई त्यहाँ मजाले संरक्षण गरेर तपाईँको चाहिँ प्रहरी संरक्षण गरेर राख्ने त्यो होइन।
तर सरकारले मासु भात खान दिन्छ अपराधीलाई, अपराधीलाई सरकारले हिरासतमा लगेर कस्टडीमा लगेर मासु भात खान दिन्छ।
त्यस कारणले गर्दाखेरि यिनीहरूलाई सिधै मजाले त्यसरी राखेको छ नि त।
हेर्नुहोस्।
हो, त्यस कारणले गर्दाखेरि त आज गएर यस्ता चेलीहरूले ज्यान गुमाउनु पर्ने बाध्य भएको छन्।
तर विजयजी जस्तो
किन यो देशको कानुन यति दह्रो थियो भने तिनीहरू जब यदि मैले गरेँ, मैले मारेको, मैले पैसाको लागि त्यत्रो बैन दिइसकेपछि हिँड त्यही डोरीमा अब तिर मर्ने दिन आयो भनेर किन भन्नु सक्दैनन्? हो किन भन्नुहोस् न? हो, यति गर्ने भने कसैले तपाईँको यो घटना तपाईँको घटाउन सक्छ? कसैले पनि यस्तो घटना घटाउनु, कसैले आँटले पुग्दैन, कसैको मुटुले।
कसको मिले महत्त्व छ विजयजी जस्तो कमला तामाङलाई मार्नको लागि कसको मिले महत्त्व छ तपाईँले बताइदिनुहोस्।
यहाँ सुन्नुहोस्, यो 3 जना छ, यो 3 जना त भइहाल्यो।
को को छन् तीनजना?
यिनीहरू त प्रत्यक्ष रूपमा तपाईँ हामीले सबै देखिसक्यौँ। यिनीहरूको तपाईँको अनुसन्धानबाट पनि 3 जनाको खुलिसक्यो।
तर मसिना मसिना नानीहरू छन् घटनामा, हेर्नुहोस् 18 वर्षीय होइन, तपाईँको 23 वर्षका 20 वर्षका साना साना नानीहरूले, युवाहरूले, जो चाहिँ एउटा चाहिँ किशोर अवस्थाका युवाहरूले मारेका छन्, जो 45 वर्षीय कमलालाई त्यसरी चाहिँ आफ्नै चाहिँ छाप्रोमा गएर अवैध सम्बन्ध पनि राखेका समाचारहरू आएका छन्।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, मैले भन्दैछु तपाईँलाई, मैले तपाईँलाई भन्दैछु,
तपाईँले प्रश्न बताइदिनु पर्ने हुन्छ, किन दारो छपाउनुहुन्छ विजयजी?
एकदमै यो 3 जना छन्। 3 जना भनेको तपाईँको कसैले मैले भने ल त्यो त्यहाँ गएर त्यसको कति सुन छ, त्यसको कति सम्पत्ति छ, सबै त्यो पनि लिएर आइज। त्यस पछाडिबाट त्यो भएको माथि झुन्डा झुन्डा डोरी पनि लिएर आइज है, अब तँलाई सबै कुरा तेरै हातमा हुन्छ भनेर पठाउने मान्छे त अर्को छ नि त यहाँतिर। त्यो अर्को माथि पनि फेरि धेरै मान्छे छ। नेपालमा एउटा गिरोह छ फेरि तपाईँको, हेर्नुहोस् है, यो चलाउने यो एउटा गिरोह के छ हो, त्यस्तै तपाईँको चाहिँ यो 2 नम्बर कालो धन्दा गर्ने मान्छेहरू छन्।
कस्तो गिरो छ, कहाँ छ त्यो गिरो बताइदिनु सबैले।
त्यस पछाडि कहाँ छ यो डोरी? फेरि तपाईँको यो नेपालमा बिक्री हुने होइन, यो डोरी हेर्नु, यो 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 सबै अन्तर्राष्ट्रिय जान्छ, बाहिर जान्छ, युरोप कन्ट्री जान्छ यस्तो सामानहरू तपाईँको, बुझ्नुभयो नि?
कहाँ बिक्री हुन्छ, कति पैसामा बिक्री हुन्छ तपाईँले भनिदिनुहोस्। कुन देश जान्छ तर
यो जति पनि तपाईँको चाहिँ यो शक्ति शक्ति
कसरी जान्छ, कहाँबाट जान्छ? तपाईँले विजयजी, तपाईँलाई तपाईँको हातमा हथकडी लाग्न सक्छ। तपाईँले नेपाली जनतालाई डोरी बिक्री हुन्छ भनेर तपाईँले चाहिँ उक्साउँदै हुनुहुन्छ तपाईँले,
शक्तिशाली शक्ति, यहाँ सुन्नु हो, मैले उकासेको छैन, जुन अनुसन्धानबाट तिनीहरूले नै भनेको छैन नि। तिनीहरूले हामीलाई यो करोड पाउँछौँ भनेर हामीले यसरी झुन्डाएर हामीले मारेको भनेर भनिसकेका छैनन्।
तर त्यो त अन्धविश्वास हो नि विजयजी।
हो, यस्तै अन्धविश्वासमा त मान्छेले मान्छेलाई मारिरहेको छ होइन?
डोरी बिक्री हुन्छ भनेर त तपाईँले ठोकुवाको साथ भन्नुभयो, कहाँ बिक्री हुन्छ, कसले किन्छ डोरी भन्नुहोस्?
त्यो डोरी यति बिक्री हुन सक्दैन थियो भने आज गएर ती महिलाका के ज्यान जान सक्थ्यो होला?
तर अन्धविश्वास हो नि त।
हो, त्यसकारण यस्तो डोरीहरू कहाँ जान्छ तपाईँको? यस्तो यो जति पनि तपाईँको चाहिँ शक्तिशाली सामानहरू कहाँ जान्छ? युरोपमा जान्छ। नेपालीले के त्यो डोरी किन्नु सक्छ? के होइन भने यो तपाईँको चाहिँ बाहिरबाट एउटा गिरोह यो तपाईँको चाहिँ यो नेपालमा यस्ता सामानहरू खोज्नु आइरहेको छ, नेपाली जनतालाई मार्ने, मारेर त्यस्तै खालको तपाईँको चाहिँ त्यसलाई बहुमूल्य बनाउने, त्यसमा त्यो सामान बाहिर लगेर फेरि डलरमा बेच्ने मान्छेहरू पनि विदेशी पनि सायद यो देशमा हुनसक्छ, होइन भने किन यस्तो घटना भइरहेको छ?
तर बिक्री हुँदैन विजयजी, तपाईँले यो कुरा स्वीकार्नुहोस् न।
अब हुन्छ हुँदैन, हुन्छ हुँदैन तपाईँ हामीलाई थाहा छैन, तर पनि तपाईँले प्रत्यक्ष देखिसक्नु भएको छ कि त्यो बिक्री नै हुन्छ भनेर त तपाईँको त्यसरी हत्या गरेको छ त।
अन्धविश्वास हो त। दिनमा नेपालमा होइन सयौं सयौं सयौं
यति हुँदैन थियो भनेको भए हो, हावा फुक्यो नि त, हावा फुक्यो, फुकिसकेपछि लास्टमा के गर्यो, त्यो मान्छे अब कहाँ कुण्डारा कटिसक्यो होला होइन, त्यो मान्छे त यहाँ त बस्दैन नि त।
भनेर त गरे, तर अन्धविश्वासले उनीहरूलाई कसैले हावा फुक्यो होला।
जुन डोरी देखाएर जुन ऐनामा देखाइसकेपछि ऐनामा देखिसक्यो, ऐनामा त्यो डोरी सर्लङ्ग परा देखियो, देखिसक्यो तिनीहरू त फरार भयो नि त, कोही पनि छैन भनिसकेपछि यस्ता तपाईँको चाहिँ बच्चाहरूलाई, बच्चा हो नि त यिनीहरू त, हो कि भन्नुहोस् त, यो चाहिँ तपाईँको बच्चा छ, यस्ता मान्छेहरूलाई युज गरेर त्यसरी फसाउने गिरोह कुन छ त? हो, यो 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 यसलाई तपाईँको चाहिँ कडा अनुसन्धान गर्नुपर्छ, बुझ्नुभयो नि?
श्रीमान श्रीमती मिलेर मारेका छन् विजयजी। तर नेपाल प्रहरीले एक एक महिना लगाएर अनुसन्धान गरेर अपराधीलाई कानुन कटघरामा ल्याएका छन्।
जुन चाहिँ तपाईँको हो नेपाल प्रहरीलाई हामीले धन्यवाद दिनुपर्छ, किनकि कति ठाउँमा हामीले तपाईँको विरोध गरेको छौँ नेपाल प्रहरीलाई, हामीले तपाईँको नेपाल प्रहरीलाई हामीले तपाईँको धन्यवाद दिनुपर्छ, 3 करोड नेपालीले धन्यवाद दिनुपर्छ, किनकि हाम्रो देशमा हो होइन, हामी गर्छौँ, गरिरहेको छौँ, दिन रात गरिरहेको छौँ, हामी सलाम गरिरहेको छौँ।
त्यसो भने सलाम गर्नुहोस् नेपाल प्रहरीलाई तपाईँले। भनेपछि के धन्यवाद मात्र दिएर पुग्छ? विजयजी, विजय घिमिरेले नेपाल प्रहरीलाई सलाम गर्न सक्दैन आजको दिनमा? गर्नुहोस् न त, नेपाल प्रहरीलाई सलाम गर्नुहोस्।
तर यो हुँदै गर्दाखेरि आज गएर यस्तो घटना पनि हाम्रो देशमा हुँदै रहेछ भनेर यो त पहिलोचोटि भयो नि त, हो कि होइन भन्नुहोस् त? हिजोको दिनमा कति मान्छे गायब भयो, हरायो भनेर खोजिरहेको थियो, वर्षौँ हुँदाखेरि नि भेटिएन भनिरहेको थियो, तर यसरी नभेट्दै गर्दाखेरि यस्ता गिरोह त अर्को ठाउँ पनि थियो नि। हो, यस कारणले गर्दाखेरि झुन्डाएर मारे, त्यस कारणले गर्दाखेरि हामीले चाहिँ ती लास नभेट्यो न सास भेट्यो, हो कि होइन भन्नु? यस्ता खालका तपाईँको चाहिँ गिरोह छिरेको रहेछन् र पो हाम्रो देशमा दिन रात तपाईँको चाहिँ मानव जातिको तपाईँको तस्कार भइरहेको रहेछ त।
तर विजयजी, तपाईँको सूचनाले, तपाईँको सन्देशले फेरि अर्को दिदीहरू, अर्को चेलीहरू नमर्ला भन्न सकिएन है विजयजी।
यहाँ स्पष्ट देखिन्छ नि, देखिँदैन? हजुर हो, त्यो नमर्नको लागि मैले भन्छु नि, नमर्नको लागि यस्ता यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यी अपराधी जुन मेरो कुरा सुन्नुहोस् न, यो अपराधीलाई तपाईँको जुन लिएर हिरासतमा तपाईँको चाहिँ लगेर राखेको छ, तपाईँ सुन्नु हुँदैन मेरो कुरा?
तपाईँ स्वीकार्नुहुन्छ? तपाईँ स्वीकार्नुहुन्छ? तपाईँले भनिदिनु भयो नि, तपाईँले अन्धविश्वास बढाउनु भयो नेपाली जनतालाई। किनकि मान्छेलाई पासो लाएर मारिएको होइन, पासो लाएको चाहिँ तपाईँको त्यो डोरीहरू करोडौँमा बिक्री हुन्छ भनेर तपाईँले उक्साउने नेपाली जनतालाई, अपराधीहरूलाई उक्साउने तपाईँले के भन्नुभएको तपाईँले?
हो होइन, मैले भनेको छैन। जसले मार्यो त्यसकै आवाजबाट तपाईँ हामीले सुनेका छौँ। त्यस कारणले गर्दाखेरि यस्तो यस्तो त्यो बिक्री डोरी बिक्री नै हुन्छ भनेर त मान्छे मारेको छ यार।
तर डोरी बिक्री हुन्छ भनेर तपाईँले अन्धविश्वास गर्नुभयो, अशिक्षा छर्नुभयो।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? नत्र भने मार्थ्यो त मार्दैन थियो नि त।
तर त्यो त अन्धविश्वास हो नि, होइन?
हो, त्यस कारणले गर्दा जे यिनीहरूले गर्यो, तर यो देशमा भ्रममा अरू पनि भ्रममा छन् यहाँतिर, त्यस्तो गिरोह धेरै छन्।
उनीहरू भ्रममा परे, भ्रममा परेर त उनीहरूले मारे त। तर तपाईँले त डोरी बिक्री भएको, किनेको बिक्री भएको देखे जस्तै गरेर भन्नुभयो तपाईँले।
मैले भनिसकेको छु होइन। त्यस कारणले गर्दाखेरि यस्ता अपराधीहरूलाई सिधै फाँसी नदिनेसम्म यस्तो घटनाहरू घटिरहन्छ। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई तपाईँको अब पक्रिन सफलता भएको छ। यिनीहरूलाई सिधै तपाईँको त्यही डोरीमा झुन्डाएर तपाईँको चाहिँ तिनीहरूको फाँसी दियो भने यस्तो घटना भोलिको दिनमा काहीँ पनि घट्दैन र सबै नेपाली जनता सबै सुरक्षित रहन्छन्। र भोलिको दिनमा नेपाली मात्रै नभएर
तर सुमन ल घटनामा संलग्न मेन नाइके सुमन मगर जो चाहिँ 23 वर्षका छन्, उनी र चाहिँ मृतक बीच अवैध सम्बन्ध पनि रहेको भन्ने खुलासा भएको छ। विजयजी,
हो, यो त्यो यस्तो भयो, त्यो बिचमा यिनीहरूको केही दन्दा पनि थियो क्या, बुझ्नुभयो नि। एकअर्कामा सम्बन्ध राख्थे, सम्बन्ध राखिसकेपछि अहिलेको तपाईँको चाहिँ के भयो त, उसको पनि त श्रीमती होला नि त घरमा, हो कि भन्नुहोस् त। यता 40 वर्षको चाहिँ कमलासँग सम्बन्ध राख, 45 वर्षको कमलासँग सम्बन्ध राख्दै गर्दाखेरि उसको पनि त उता समस्या थियो होला।
45 वर्षका छन् कमलाजी।
त्यस कारणले गर्दाखेरि यिनीहरूले के भयो त, यसलाई चाहिँ सिधाइदिने र सामान पनि पैसा पनि कमाउने तरिकाले यो घटना यसरी घटाएको पक्कै पनि स्पष्ट देखिन्छ होइन। यहाँ कडाभन्दा कडा कारबाही हुन्छ, त्यस कारणले यस्तो घटना नघटाउ भनेर एउटा सञ्चार माध्यमबाट तपाईँ हामीले दिने हो। तपाईँ हाम्रो एउटा सामाजिक एउटा अभियन्ता, एउटा तपाईँको चाहिँ सञ्चार माध्यम, एउटा पुलिस प्रशासन भनेको त तपाईँको चाहिँ सबै हामी सहकार्य भएर सबै कुरालाई, नराम्रो कुरालाई बाहिर निकाल्ने, जसले गल्ती गर्छ भने त्यसलाई कारबाही गर्नुपर्छ भन्ने निक्लिने त हो नि, होइन? त्यस कारणले गर्दाखेरि यहाँ त सबभन्दा डर त के हुनु पर्यो, कानुनै डर हुनु पर्यो क्या।
भनेपछि नेपाल प्रहरीले विजयजी
तपाईँ हामी जति गरौँ, जति गरौँ, जति खिच्नुहोस् भिडियो, तपाईँले जेसुकै गर्नुहोस्, तर यो घटना रोकिने वालामा छैन।
नेपाली जनता डर हुनु पर्यो के? भनेपछि नेपालमा फाँसी आवश्यक हो अब?
त्यसका यो कानुनलाई के यो अहिलेको आवश्यकता भनेको संविधानमा छैन, तपाईँ हामीलाई थाहा छ। संविधानलाई संशोधन गरेर त्यस पछाडिबाट फाँसीको सजाय जबसम्म तपाईँको बनाउन हामीले सक्दैनौँ तबसम्म यो घटना घटिरहन्छ। तपाईँले देखिसक्नु भएको छ हाम्रो देशमा अहिले हेर्ने हो भने यो जब कोभिड स्टार्टिङ भइसकेपछि लगभग तपाईँको चाहिँ 100 भन्दा माथिका महिलाहरूको हत्या, हिंसा, बलात्कार भएका धेरै घटनाहरू छ। के हामी बोलेर रोकियो त? यो देशका कानुनले तपाईँको चाहिँ लगेर थुनेर के रोकियो त? रोकिएन नि त। दिनमा तपाईँको चाहिँ 2-4 वटा यस्ता घटनाहरू घटिरहेको हुन्छ।
तर भन्नुहोस्, तपाईँ बताइदिनुहोस्, आजको दिनमा मान्छेले किन मान्छेले मान्छेलाई मार्दैछ?
त्यस कारणले गर्दाखेरि हामीले
आज दाजुले भाइलाई, दिदीले बहिनीलाई, ससुराले बुहारीलाई किन मार्दैछ?
सबै बेरोजगारी, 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 आर्थिक अवस्था कमजोर, कसैले तपाईँको चाहिँ आश्वासन देखाउने बित्तिकै जे पनि गरिदिने, कसैले तपाईँको चाहिँ ल उसँग पैसा छैन फलानालाई गरेर, फलानालाई गएर त्यो मान्छेलाई गएर यति लाख पैसा दिन्छु सिधाइदिए भन्दा पनि यहाँतिर त्यो मान्छे जान्छ।
विजयजी, तपाईँ जनताको अदालतमा हुनुहुन्छ, ठ्याक्कै भनिदिनुहोस्, कसरी बेरोजगारीले मान्छे मर्न थाल्यो? भनेपछि के नेपालीहरू बहादुरी भएका हुन्? हिजोको दिनमा नेपालीले वीर गोर्खाली भनेर विश्वमा, विजयजी, हिजोको दिनमा नेपालीले वीर गोर्खाली भनेर बहादुरीका नामहरू कमाएका थिए, गर्व गर्ने ठाउँहरू थिए।
तर यो देशमा यति रोजगार थियो भने, रोजगार थियो भने हो आज गएर ती
आज दाजुले भाइलाई मारेर गर्व गर्ने ठाउँ बनाउँदैछन्। हेर्नुहोस्, विचार गर्नुहोस् विजयजी।
त्यो गोर्खाली भएर त तपाईँको त्यसरी मारिरहेको छ त। एकले अर्का, एउटा छ राक्षस छ, एउटा के छ आत्मभोगान भएका मान्छेहरू पनि छ। त्यो राक्षसहरूले के गरिरहेका छन्? ती सोच ती भगवानहरूलाई तपाईँको चाहिँ यहाँतिर दिनरात मारिरहेको पनि तपाईँले देख्नु भएको छ नि। गोर्खाली भन्छौँ आज हामी, गोर्खाली आँटी हुन्छ, तर एउटा महिलामाथि आँटी भएर हुन्छ? गएर बाघसँग फाइट खेलेर आओस् न, ती ठुल्ठुला तपाईँको चाहिँ जनावरसँग फाइट खेलेर आओस्, गएर अन्तर्राष्ट्रियसँग गएर फाइट खेलेर आओस्, हामी गोर्खाली भनेर भन्छौँ। तर आज गएर आफ्नो देशको तपाईँको चाहिँ आफ्नो दाजुभाइ आफ्नो दिदीबहिनी मारेर के त्यसलाई गोर्खाली भन्न सक्छ? हिजो हाम्रो पुर्खाले तपाईँको ती रचेको ती इज्जतहरू, ती इमानहरू, प्रेस्टिजहरू आज गएर तपाईँ हामीले गुमाइसकेको छौँ। त्यस कारणले गर्दाखेरि यस्ता अपराधीहरूलाई कुनै हातमा छोड्नु हुँदैन। यिनीहरूलाई यो जब तपाईँको चाहिँ यो सब अनुसन्धान सकिसकेपछि खुल्ला मञ्चमा लगेर झुन्डाएर मार्ने खालको कानुन बनोस्, यही नै तपाईँ हामीले कामना गरौँ। नेपाल सरकारको ध्यान त्यतापट्टि पनि जाओस्, मेरो देशमा यस्तो पनि हुँदै रहेछ भनेर अब त थाहा भयो नि त। तर तपाईँले तपाईँको कलम र तपाईँको यो जति पनि मिडिया सञ्चार माध्यमबाट तपाईँको मिडिया र तपाईँको कलम चलाउन नछोड्नुहोस्। हो, त्यहाँसम्म पुग्नका लागि तपाईँ मिडियाकर्मीको ठुलो दायित्व छ।
हस्, thank you so much, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्ते, नमस्ते विजयजी।
त्यस कारणले गर्दाखेरि तपाईँहरू लाग्नुहोस्, नेपाली जनताहरू सारा तपाईँको चाहिँ 3 करोड नेपाली हातेमालो गरेर यस्तो घटना नघट्नुको लागि यस्तो अपराधीहरूलाई फाँसी दिनुपर्छ भनेर सबैजना हातेमालो गरेर अगाडि बढौँ हामी।
तर विजयजी, तपाईँ दसैँको यो चाहिँ नि रौनकमा घरमा मासु भात खानु छोडेर आज भण्डारखालमा आएर कराउँदै हुनुहुन्छ नि विजयजी तपाईँ।
होइन, त्यो जहिले पनि खाएको, जहिले पनि तपाईँ हाम्रो लागि दसैँ नै हो।
भनेपछि
सबभन्दा मन ठुलो, मासु खानु पर्दैन, नयाँ लुगा लाउनु पर्दैन, सबभन्दा मन खुसी छ भने त्यो भन्दा मिठो केही पनि हुँदैन।
अन्याय र अत्याचारको विरुद्ध, अन्याय र अत्याचारको विरुद्ध विजय
दसैँ जहिले पनि आउँछ। हामी सम्पूर्ण यति बेला तपाईँको काठमाडौँ छोडेर सबै तपाईँको चाहिँ गाउँ गाउँ जानुभएको छ।
किन जानु भएन तपाईँ सोलुखुम्बु?
हो,
त्यसो भने भनिदिनुहोस्, के तपाईँसँग पैसा थिएन?
पैसा छ, पैसा त्यहाँ मेरो सोलुखुम्बु जानु कति लाग्छ र मलाई?
किन जानु भएन त्यसो भने?
तपाईँको 1000 रुपियाँ भए पुग्छ। बाटोमा तपाईँको चाहिँ 100 रुपियाँको भात खायो भने मलाई पुग्छ।